आफ्नो कान्छोको कसरी बिहे गरौँला भन्ने सुर थियो, यसरी बिहे होला भन्ने त सोचेको पनि थिएन है मैले।
माओवादीहरू घरमा खाना खान आएका थिए। त्यही बेलामा आर्मीहरू पनि आइपुगे। झडपमा बुवा भाग्न खोज्दाखेरि बुवाको खुट्टामा गोली लाग्यो।
बा कमाउनै पर्यो, परिवार पाल्नै पर्यो, सुख सुविधामा रमाउन सबैलाई मन लाग्छ, जे गर्न पनि पैसा नै चाहिने। अब आफ्नै देशमा बसेर केही गरौँ भने यहाँ त्यस्तो व्यवस्था पनि केही पनि छैन, काम गरे राम्रो पैसा पनि छैन, अनि विदेश नगए के गर्ने ल भन्नुहोस् त बा।
हो त, अब आएको 2 दिन भएको छैन, अर्काको छोरालाई पछि पछि लाग्ने बनाइसके। हेर्नु त, छोरो हामीसँग बोलेको नि मन नपर्ने छ नि त्यसलाई। पाउने चाहिँ म, शासन गर्ने चाहिँ त्यो।
केही समय छुटिँदा हामी सबैलाई राम्रो हुन्छ भने छुटिनुपर्छ, मन बुझाउनु पर्छ मुना।
तिमी धेरै होच्याएर नबोल है। मेरो छोरो हो, मेरो छोरो। मेरो छोरोले पैसा कमाएर ल्याएर सबै ऋण तिर्दिन्छ।
के कुरा गरेकी मुना, विदेश गए पनि भिडियो कलमा मजाले बोल्न मिल्दैन, मोबाइल छैन र?
उठ्नुहोस् न, उठ्नुहोस् न, कोही छ? उठ्नुहोस् न एकचोटि,
बाबु, के भयो छोरालाई?
आमा,
के भयो?
उठ्नुहोस् न एकचोटि।
बाबु, बाबु उठ्न, लौ न, के भयो? आँखा खोल्नु न, आँखा खोल्नु न।
बुढा, बुढा,
बाबु
हजुरलाई ठिक त छ नि?
लड्छ मेरो छोरालाई, उता जा त। यो सब तैँले नै गर्दा भएको हो। अलक्षिणी काहीँको पर्सि विदेश जाने मेरो छोराको यस्तो हालत गराइदिस् होइन? के पास मेरो छोराको यस्तो हालत बनाएर? तँलाई अलक्षिणी, जुन दिनदेखि त मेरो छोराको पछि लाएर आइस् त्यही दिनदेखि अलक्षिणी मेरो घरमा बसेको हो। उता जा त पापिनी अलक्षिणी। ए भगवान, के दिन देख्नु पर्यो मैले यो।
उठ्नुहोस् न बुढा।
बाबु
आमा, मैले रुख नचढ्नु भनेको थिएँ, आफै जिद्दी गरेर म स्याउला झार्छु भन्नुभयो, त्यसपछि रुखबाट लड्नु भयो। उठ्नुहोस् न,
के भयो छोरालाई?
हेर्नुहोस् न, हाम्रो कान्छाको कस्तो बितो भयो, मोहित रुखबाट लडेछ।
उठ्नुहोस् न,
अब आफूलाई कसले पाल्छ बुढेसकालमा? हाम्रो सहारा भनेको यही हो। के भयो मेरो कान्छालाई?
उठ्नुहोस् न बुढा, उठ्नुहोस् न,
बाबु आँखा खोल्नु भयो।
एकचोटि हेर्नुहोस् न आँखा।
बाबु
यसरी रहेर हुँदैन राधा, छोरा पीडाले छटपटाइरहेको छ, यसलाई अस्पताल लिएर जानुपर्छ। ल उठ, उठ लिएर जाउँ।
जाऊ, छिटो गरौँ बाबु, उठ राजा,
उठ, उठ।
बिस्तारो गर्नु, छोरालाई दुख्छ, बिस्तारो। बुढा, डाक्टरले त हामीलाई भित्र आउन दिएन, तपाईँलाई एक्लै बोलाएको थियो। के भन्यो बाबुको बारेमा? ठिक हुन्छ अरे?
ठिक त भइसक्यो राधा, तर
तर के?
तर कान्छाको खुट्टा जिन्दगीभर निको हुँदैन रे राधा। एउटा आशाको धागो थियो, त्यो पनि नगाँसिने गरी छिनियो। दैव पनि यसरी पछि लाग्यो कि जिन्दगीभर मैले सुख नपाउने भएँ। यस्तो कलिल उमेरमा कान्छाले साह्रै दुःख पाउने भयो। के गर्ने, कसो गर्ने, धिक्कार होस्।
होइन बुढा, दैव लागेको होइन, किचकन्ने लागेको हो, किचकन्ने। आफूले केही गर्न नहुने चाहिँ मेरो छोरालाई कज्याउन रुख चढाइ यसले। मेरो बाबुको यस्तो हुनुमा यही किचकन्नेको हात छ। तैँले गर्दा मेरो छोराको आज यो अवस्था भयो।
होइन आमा,
केही दिनमा विदेश जाँदै थियो मेरो छोरो, हाम्रो जिन्दगी बदल्छु भन्थ्यो, हाम्रो जिन्दगी कहाँबाट कहाँ पुग्थ्यो। राक्षसले गर्दा सबै सकियो, सबै बर्बाद भयो बुढो।
होइन आमा, यसमा मेरो केही गल्ती छैन। मैले उहाँलाई रुख नचढ्नु भन्दा उहाँ आफै जिद्दी गरेर चढ्नु भएको हो। मलाई विश्वास गर्नुहोस् आमा, मेरो केही गल्ती छैन।
धेरै नबोल, बोल्दै नबोल त। मेरो छोराको यस्तो अवस्था हुनुमा तेरै दोष हो। मेरो छोराको यही अवस्था पार्न त हाम्रो घरमा आएको होइन। तेरो इच्छा त पुरा भयो होला नि, मन खुसीले गदगद भयो होला होइन? लाग्न अब बाटो लाग। हामी बुढाबुढीको के छ र? आफन्त आए पनि पराई आए पनि हामीलाई चोटै दिएर जाने हो, दुःखै दिएर जाने हो। नबसिया जा।
आमा, म कहीँ पनि जाँदिनँ। जिन्दगीभर उहाँकै सेवा गरेर बस्छु, हजुरहरूकै सेवा गरेर बस्छु। मलाई जान्न भन्नु आमा, म जान्न, म कहीँ पनि जान्न आमा।
तँ धेरै जाल नबुन, मेरो आँखा अगाडि नबस। जा त, जा।
भनिदिनुहोस् न, भनिदिनुहोस् न, यो मेरो कारणले भएको होइन। म हजुरलाई यो अवस्थामा छोडेर कहीँ जान चाहन्न, भनिदिनुहोस् न, एकचोटि भनिदिनुहोस् न, म कहीँ जान्न। आमा, आमा मलाई जान भन्नुहोस् न। आमा, म कहीँ जान्न। आमा, आमा, नै आमा, नै आमा, म कहीँ जान्न। आमा, म जान्न। नै आमा, म जान्न, म जान्न। नै आमा, नै आमा, म जान्न। आमा, म जान्न। नै, नै आमा, नै, म जान्न। नै, म जान्न। नै, म जान्न। आमा, म जान्न, म जान्न। आमा, म जान्न। आमा।
मुना, के भयो? नराम्रो सपना देख्यौ क्या हो? के भयो भन त?
हजुर ठिक हुनुहुन्छ नि? हजुरको खुट्टा के भएको छैन नि हजुरलाई?
के भएको छ र मेरो खुट्टालाई? के पनि भएको छैन। मुना, के भनेकी तिमीले? कि राति सँगै सुतेको बेला मलाई कुट्यो कि क्या हो? नत्र सँगै सुतेको मान्छे म बाहिरतिर कतै गएकै छैन। अब राति नै भूकम्प आएर केही सामान खसेर लाग्यो भनौँ भने पनि त्यस्तो केही पनि भएको छैन। नराम्रो सपना देख्यौ अनि आत्तिन्छौ।
साँच्ची हो क्या, मैले कस्तो नराम्रो सपना देखेँ, डर लाग्दो पनि। साँच्ची कति बज्यो? खासै उज्यालो भयो जस्तो त लाग्दैन। अनि हजुर किन चाँडै उठेर चिया पकाउन जानुभएको?
6 बज्न लाग्यो मुना, उठ्ने बेला त भइसक्यो।
मैले आजसम्म यस्तो नराम्रो सपना कहिले देखेको थिइनँ। फेरि बुढापाकाले बिहान पख देखेको सपना पुरा हुन्छ भन्छन्, कतै हजुरलाई के हुने त होइन?
कस्तो आत्तिएकी के तिमी? अब सपनाको कुरामा त्यसरी आत्तिएर हुन्छ भने सपनामा त के के देखिन्छ के के देखिन्छ। अब बिहानै पखको देखेको सपना पुरा हुन्छ पनि भने सुनेको छु, तर त्यस्तो हुने भए मैले कहिले राम्रो सपना देखाएको छु, कहिले नराम्रो सपना देखाएको छु। अब त्यो सबै पुरा हुने भए त के के भइसक्थ्यो। एकचोटि थाहा छ, दुबईमा मेरो 50 तले घर रहेछ। त्यो 50 तले घर खोलाले बगाएको देखेँ। अब यो जुनीमा मेरो दुबईमा 50 तले घर होला त? सपनाको कुराले पुरा हुन्छ भनेर बस्यो भने त यो पनि पुरा हुन्छ नि, होइन र? त्यही भएर आत्तिनु हुँदैन कि मुना।
हजुरले चिया बनाएर ल्याउनु भएको, त्यो पनि यति बिहानै? म आफै उठेर बनाइहाल्थेँ नि, किन दुःख गर्नुभएको?
किन यसरी काम गर्न मन लाग्यो हो? काम गर्ने सेवा गर्ने भए किन विदेश जानु पर्यो?
मेरो हातले बनाएको चिया तिमीले घरिघरि खान कहाँ पाउँछौ ल भन त। अब म विदेश जानुभन्दा अगाडि तिमीलाई चिया बनाएर खुवाउँछु भनेर बनाएर लिएर आएको नि। तिमीलाई पनि अनेक अनेक कुरा गर्न आउँछ है।
मेरो हातले बनाएको पनि त हजुरले खान पाउनुहुन्न, कुरा उही त हो नि। हजुर बिहेभन्दा अगाडि पनि यसरी छिट्टै उठ्नुहुन्थ्यो कि बिहेपछि मात्रै हो यति चाँडो उठ्नु भएको? ल के भयो, किन हाँस्नु भएको?
हाँस्न मन लाग्यो अनि हाँस्नु परेन त। किन तिम्रो अगाडि तिमीलाई हेरेर हाँस्ने अधिकार पनि छैन मलाई?
के कुरा हो र त्यस्तो, मलाई पनि भन्नु न, म पनि हाँस्छु।
छोरी मान्छेहरू मुख नधोई खाँदैनन् भनी सुनेको थिएँ, तर तिमीलाई देखेपछि सबै झुटो हो जस्तो लाग्यो। अब अहिले बिहान बिहानै ओछ्यानमै चिया खान थाल्यो, त्यो पनि मुख नधोइकन।
ला, मैले त मुखै पो धोएको छैन है। आ, अरूको अगाडि भए पो लाज मान्नु, हजुरको अगाडि के लाज के अप्ठ्यारो। त्यही पनि मिठा मिठा कुरा गरेर मलाई भुलाइदिने, अहिले मलाई दोष लाउने? दोष त त्यो सबै हजुरको।
जान्न त तिमीले पनि के के जानेछौ है, आफै मुख नधोइकन खाने अनि मैले बिर्साइदिएँ भन्ने।
मलाई मात्र हो कि आमा बुवालाई पनि चिया बनाएर दिनुभयो?
आमा बा उठ्नु नै भएको छैन, अब नउठ्या मान्छेको लागि के चिया लगेर दिनु भनेर दिएको छैन, तर बनाउनु चाहिँ बनाएर राखेको छु।
ऊ आमा बुवा पनि उठ्नु भयो जस्तो छ, जानु आमा बुवालाई पनि चिया दिनु।
अहिले के हतार के, भर्खर उठ्नु भएको छ, मुखसुख धुनुहुन्छ, पूजापाठ गर्नुहुन्छ, अनि त्यसपछि लगेर दिउँला नि।
होइन होइन, म आफै बनाएर दिन्छु चिया। फेरि यति जाबो चिया पनि मेरो छोरालाई बनाउनलाई भनेर रिसाउनु भयो भने आफैले चिया लगेर मैले चिया बनाएँ भनेर मलाई गाली खुवाउने काम चाहिँ नगर्नु है।
हस् बाबा हस्, हजुरकै मर्जी। अब आफ्नो श्रीमतीलाई गाली खुवाउने काम गर्छु होला त म, एकछिनपछि हजुरले नै लगेर दिनु होला है। अहिले चाहिँ चिया खाइसकेर छिटो छिटो जानु पर्यो, फेरि बाबामा रिसाउनुहुन्छ।
बस्नुहोस् त, म यहाँ लगाइदिनु।
आमा के भयो तपाईँलाई, किन औँठी फ्याँक्नु भएको? होइन के भयो भने तपाईँलाई बिहान बिहानै लगाइरहेको औँठी निकालेर फ्याँक्नु भएको छ।
असली कुरा थाहा पाइस् भने तैँले त यसलाई उचालेर फाल्छस्। हेर यहाँ, यो सिक्री हेर, यो सबै नक्कली हो बाबु। अनि त्यो फालेको औँठी पनि नक्कली हो। होइन, यसको खलकले हामीलाई के सोचेको? हामी त्यतिकै हरिकङ्गाल हौ, खान नपाएको माग्ने हौ, के सोचे के यिनीहरूले हामीलाई? छि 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 छि, दुनियाँमा आजसम्म कहीँ नसुनेको कुरा मेरो घरमा देख्नु पर्यो आज। छोरीको बिहेमा ज्वाइँलाई अनि सम्झे सम्झिनालाई नक्कली गहना दिने, छ्या, कति गिरेको सोच हो तेरो परिवारको। बाबा कत्रो हिम्मत, कत्रो आँट हो तेरो बाबुआमाको। दाइजोको नाममा एउटा सिनको नदिने अनि दिएको गहना पनि नक्कली दिने, गर्न के खोज्या तिमीहरूले हामीलाई? हँ, तिमीहरूका खलकले हेपेको हामीलाई के सोचेको तेरो बाबुआमाले हामीलाई? हँ, केही नभए पनि 7 गाउँसम्म नाम र इज्जत कमाएको हो यो लुइटेल परिवारले, चन्चुने ठानेको छौ? हँ,
भयो त, छोडिदिनु न।
उनीहरूसँग सक्कली गहना दिने पैसा थिएन होला, त्यही भएर नक्कली गहना दिए, जस्तो सके त्यस्तै दिए। अब मुख्य कुरा भनेको छोरी दिनुपर्ने हो, छोरी दिइहाले, त्योभन्दा हामीलाई के चाहियो र? गहना भन्ने कुरा त बिस्तारै जोडिहालिन्छ नि, भए छोडिदिनुहोस्, जे हुनु थियो भइहाल्यो।
मोहित, कस्तो जिउनु कुरा भएको, कस्तो जिउनु कुरा भएको भनेको? यिनीहरूले हामीलाई मेरो मुटुमा लाने गरी हेपे, तल पार्न खोजे यिनीहरूका खलकले हामीलाई। अनि त दुनियाँमा सबै केटी मरेका थिए, कोही केटी थिएनन्, तैँले यस्तैसँग बिहे गर्नुपर्ने? हुन त गल्ती तेरो होइन बाबु, गल्ती त तेरो बाउको हो। राम्रो घरानको केटी छोड्नुहुन्न भने। मोहितका बाउ, ए मोहितका बाउ, बाहिर आऊ छिटो। यस्ताकी छोरी त घरमा राख्ने नै होइन। बिहेमा नक्कली गहना दिएको गाउँलेले थाहा पायो भने के सोच्छन् हामीलाई? कहाँ जान्छ हाम्रो इज्जत? छिटो आउनु न हौ। कति बेर लाग्यो
के भयो मोहित आमा, के भयो? बिहानै बिहानै घोक्रो फुट्ने गरी कराइरहेछस् त, मुखै रातो पिरो पारेर। के भयो,
मान्छे यहाँ कस्तो अवस्थामा पुगिसक्यो, सहन गाह्रो भयो मलाई।
के भयो? के कुरा सहन सकिनौ भन न।
के भयो के चाहिँ भएन भनेर सोध्नुहोस् न। ऊ त्यो औँठी हेर्नुहोस् त, मलाई दिएको औँठी पनि नक्कली, तपाईँको त्यो हातको पनि नक्कल नै होला, हेर्नुहोस् राम्रोसँग। अनि छोराको घाँटीमा हेर्नुहोस् त, त्यो सिक्री पनि नक्कली नै हो। हो, हामीलाई व्यवहारले थिचेर अहिले तत्कालै गहना बनाउने हैसियत हाम्रो पनि छैन, तैपनि छोराको बिहेमा किन नाक कान घाँटी बुझाइराखौँला भनेर व्यवहार टार्नको लागि हामीले नक्कली बनायौँ। आशा थियो बुहारीको घरबाट सक्कली सुनको आउला भन्ने, तर यस्तो बित्दै हेप्ने हामीलाई सम्झे खलक भएर ज्वाइँको सम्झी सम्झिनाको इज्जत छैन, के गरे यो? जब एउटा भएकी छोरीको पनि धुन्दाले बिहे गर्न नसक्ने हुतियाराहरूले किन छोरी पाउनु? यस्तो हालतमा म भए त नि झुन्डेर मरिसक्थेँ। ठिक्क माग्नेको सन्तानहरू, छि।
हो आमा, यो सबै नक्कली हो। सक्कली सुन्दिने मेरो बाबुआमाको हैसियत छैन। रहर त मेरो बाबुआमालाई पनि कहाँ नभएको हो र। आफ्नी छोरीलाई धुमधामले अन्माउने रहर थियो, तर आर्थिक अवस्थाले केही गर्न दिएन आमा। हो आमा, म माग्नेकै छोरी हुँ। मेरो घर मागेरै चल्छ। मेरो बुवा शारीरिक रूपमा अशक्त हुनुहुन्छ। मेरी आमाले मात्र घर धान्नु भएको छ। छैन आमा, छैन, हाम्रो हैसियत छैन। हामी माग्नेकै खलक हौँ। मेरो बा आमाले यो कुरा पहिल्यै भन्नुभएको थियो, तर पनि उहाँहरूले छोरी दिए पुग्छ, हामीलाई केही चाहिँदैन भन्नुभएको थियो। त्यही भएर मेरो आमा बुवाले बिहे गरेर पठाइदिनु भयो।
तिमी चुप्प लाग राधा। बुहारी आएको केही हप्ता भएको छैन, यस्तो कुरा गर्न मिल्छ? यस्तो कुरा गर्न सुहाउँछ? मान्छेको भाग्य बदलिन केही पनि समय लाग्दैन राधा। रोडको मान्छे करोडमा र करोडको मान्छे रोडमा पुग्न सक्छ। तिमी चित्त नदुख बुहारी, हामीलाई धन सम्पत्ति सुन चाँदी केही पनि चाहिएको होइन। हामीलाई त तिमी जस्तो संस्कारी सुशील बुहारी चाहिएको। त्यही पनि तिम्रो बाआमाको केही गल्ती छैन, उहाँहरूले त हामीलाई सबै कुरा पहिले नै भनिसक्नु भएको थियो।
हो आमा, यस्तो कुरामा कराउनु हुँदैन। दुःख गरेपछि यस्तो जब गर गहना धन सम्पत्ति त कमाउन सकिहालिन्छ नि। जीवन रहे सब थोक कमाउन सकिन्छ आमा, तर यस्तो सानो सानो कुरामा अल्झेर बस्नु चाहिँ हुँदैन।
कमाउने कुरा छुट्टै हो कान्छा, कुल र घरानले पनि धेरै फरक पार्छ। तिमीहरूले राम्रो खानदानमा हात हालेनौ, मैले त केही पनि राम्रो देखेको छैन।
आमा, उनी तपाईँको लागि भन्दा पनि मेरो लागि हुन्। उनी जे जस्तो छिन् मेरो लागि एकदमै ठिक छिन्, सर्वगुण सम्पन्न छिन्, राम्री छिन्। म एकदमै खुसी छु उनीसँग। उनले सम्पत्ति ल्याइनन्, उनको घर परिवारले गरगहना नक्कली दिनुभयो भनेर मलाई कुनै पनि गुनासो छैन र तपाईँ पनि नगर्नुहोस्।
हो कान्छा, धेरै जान्ने पल्टेर कुरा नगर मेरो अगाडि। तँलाई मैले जन्म नदिएको भए तैँले यो दुई कौडीको केटीलाई पाउँदैन थिइस्। त्यसैले मेरो अगाडि ठुला कुरा चाहिँ नगर।
बिहान बिहान पूजाआजा गरेर भगवानलाई सम्झाउनु पर्ने बेलामा के नचाहिँदो कुरा गरिराखेकी?
अनि यस्ता माग्नेको छोरीलाई बुहारी बनाएर भित्राएपछि कसले सहन्छ? कसको चित्त दुख्दैन? हेप्नु पनि कति हेपेका, खसाल्नु पनि कति सकेका।
साँच्ची आमा, भाउजू त कुल घरानको हुनुहुन्थ्यो, दाइजो पनि टन्न लिएर आउनुभएको थियो। तपाईँलाई त एकदमै मन परेकी बुहारी थिइन्, तर भाउजूले त आफू सँगसँगै दाइलाई पनि लिएर सहरतिर गएर बस्नुभयो। तपाईँलाई कहिले केही ल्याइदिएको पनि थाहा छैन। बिहे गरेको 3 वर्ष भयो, यहाँबाट छोडेर गएको पनि 3 वर्ष नै भइसक्यो। कुनै पनि दसैँमा तपाईँको हातको टीका लगाउन दाइलाई लिएर कहिले आउनुभयो भाउजू? त्यसैले सम्पत्ति ठुलो होइन आमा, सहनशीलता ठुलो हो। ठुलो घरकी ठुलो कुल घरानकी बुहारीले तपाईँलाई सम्झिने पनि फुर्सद पाइनन् होला, तर यिनी त तपाईँसँगै छिन्। तपाईँलाई गाह्रो साह्रो हुँदा, बिरामी पर्दा तातो पानी तताएर खान दिने यिनै हुन्। ठुलो घरकी छोरीलाई मिठो मसिनो चाहिन्थ्यो होला, तर मलाई थाहा छ यिनको जिब्रोलाई मिठो मसिनो त्यस्तो कुनै पनि स्वाद चाहिँदैन। सुखमा मात्रै होइन आमा, दुःखमा साथ दिने मान्छे ठुलो हुन्छ र यो सबै गुण मुनामा छ। तपाईँ यो कुरामा केही पनि चिन्ता नगर्नुहोस् र यिनलाई होच्याएर बोल्न पनि छोडिदिनुहोस्।
छोराले ठिक भन्दैछ राधा, अब हामी पनि बुढाबुढी भइसक्यौँ, डाँडापारीको काम भइसकेका छौँ। अब हामीलाई सहारा चाहिन्छ। सन्तानको नाममा दुई भाइ छोरा हुन्। जेठोले त सायद हामीलाई भुलि पनि सक्यो होला। अब सन्तानको नाममा भएको एउटा यही छ, अनि यो पनि विदेश गइहाल्छ, अनि यही बुहारीको भरमा हामी बस्ने होइन र? उनले पनि त आफ्नो बा आमा घर परिवार सबैलाई त्यागेर हाम्रो भरोसामा यहाँ आएकी छन्। बुहारी भनेकी त हाम्री छोरी समान हुन्। अब हामीले यिनलाई माया गरे पो यिनले पनि हामीलाई माया गर्छन्। उनी त हाम्री कान्छी छोरी हुन्, त्यसैले बुढी उनलाई केही पनि नभन्न।
हो आमा, छोरा मान्छे भइसकेपछि बाको जिम्मेवारी आफ्नो काँधमा लिनै पर्ने रहेछ। कमाउनको लागि बाध्यतावश घर छोडेर जानै पर्ने रहेछ। आफू घर छोडेर गए पनि घरको जिम्मेवारी बोक्ने बुहारी ल्याइदिएको छु। पहिला मुना कस्ती थिइन् त्यो मलाई थाहा छैन, भोलि कस्ती हुन्छन् त्यो पनि मलाई थाहा छैन, तर यिनले तपाईँलाई नराम्रो व्यवहार गरिन्, दुःख दिइन् भने भन्ने ठाउँ हुन्छ। त्यो बेला त्यसको जिम्मेवारी म लिन्छु। अब आइन्दा यस्तो कुरामा झगडा नगर्नुहोस्। यो सुहाउने कुरा पनि होइन। गाउँ समाजले सुने देखे भने कति नराम्रो हुन्छ। त्यसले गर्दा यस्ता कुरा अबदेखि गर्दै नगर्नुहोस् आमा।
तिमी चित्त नदुखाउ बुहारी, यो यस्तै छ, केही कुरा चित्त बुझेन भने झ्यामझुम भनिहाल्छ। अब यसले भनेको केही पनि चित्त नदुखाउनु, केही पर्यो भने मलाई भन्नु है।
हुन्छ बुवा, म कुनै पनि कुरामा चित्त दुखाउने काम गर्दिनँ।
कान्छा, बुहारीलाई सम्झा, म पूजा गर्न जान्छु।
मुना, चित्त नदुखाउ। अब घर परिवारमा बसिसकेपछि कहिलेकाहीँ झगडा हुन्छ, कहिलेकाहीँ मनमुटाव हुन्छ। आमाको बानी त्यस्तै हो, कराइरहनुहुन्छ। तर तिमीले कुनै पनि पीडा सहेर बस्नु पर्दैन। केही कुरामा चित्त बुझेन, केही भयो भने मलाई भन न। बुवाले पनि त साथ सपोर्ट दिन्छु भन्नुभएको छ, बुवा हुनुहुन्छ, म छु। बरु आमाको कारण तिम्रो चित्त दुखेको छ भने म माफी माग्छु।
हजुर किन माफी माग्नुहुन्छ? गल्ती त मेरो परिवारको छ। गरिब हुनु मेरो बा आमाको गल्ती हो, अनि गरिब परिवारमा जन्मिनु मेरो झन् ठुलो गल्ती हो। योभन्दा ठुलो गल्ती जीवनमा अरू के नै हुन्छ र?
मुना, भयो, हेर खाना बनाउनु छ। हामी आज तल सपिङ गर्न जानुपर्छ नि। अब विदेश गएर सपिङ गरौँ भने महँगो पर्छ, यहीँबाट किनेर लानुपर्छ, त्यही भएर खाना बनाऊ न।
आमा, खाना बसाल्न लाग्नु भएको रहेछ, म बसाल्थेँ नि।
हाम्रो घरमा यस्तै हो बुहारी, बुहारी आई भन्दैमा बुहारी नै गर्नुपर्छ भन्ने केही छैन। जसले जे जे गर्छन् जे जे भ्याउँछ नि त्यही गर्ने हो। तिमी जाऊ, हामी पकाउँछौँ।
कामै गर्नु मन लाग्यो आँगन पोहोर भएको छ, गएर बढाएर।
हस् आमा।
बोल्ने पनि एउटा तरिका हुन्छ नि, राम्रोसँग भने हुँदैन? किन रिस देखाइहाल्नु पर्ने? यसरी किन रिसाइरहनु पर्ने तिमी? मर्ने बेलामा पानी हाल्ने बुहारी त्यही नै हो। किन आफूबाट टाढा बनाउँछौ भन त? अब अर्की जेठी बुहारी दसैँमा टिका थाप्न समेत आउँदिन, त्यसले स्याहार्ने कुरा त परै जाओस्।
रिस उठेर गिदी मथिङ्गल भए बेला अझ रिस उठ्ने कुरा नगर्नु है तपाईँ। मलाई रिस उठेपछि उठ्यो उठ्यो, नराम्रो लागेपछि लाग्यो लाग्यो।
कस्ती छे भने नि यो।
खुरु खुरु तरकारी काटेर बस्नु नि, के फाल्तु कुरा गर्नु पर्यो होला।
गरिरहेको छु नि काम, मेरो 10वटा हात छैन, सके जति गरिरहेको छु।
कसैको घर नभित्र बुहारी हाम्रै घरभित्र रहेछ। भोलिदेखि खोपामा राख्नु, आरती उतारिरहनु बुहारीको।
राख्छु, पूजा गरेर राख्छु, तातो पानी तताएर खाने दिने बुहारी त्यही हो। अँ हेरौँला नि, त बिमारी हुँदा कसले स्याहार्दो रहेछ। अझ म मरेँ भने त कसको सहारामा बस्छेस्?
मलाई केही पनि हुँदैन, मऱ्यो भने जसलाई गनाउँछ उसैले फाल्छ तातो छारो।
केही हुँदैन भनेर नबस बुढी, त्यस्ता दिन पनि आउँछ। अब छोरा बुहारी बजारमा सामान किन्ने जाने कुरा छ, प्यार प्यार गरेर नकराउ, खुरुक्क खाना बनाऊ।
लाइटर खोइ,
त्यहाँ राखे होला नि।
आमा, अरू सामान के के सकिया छ भन्नु है, बजार गएको बेलामा एकैचोटि लिएर आउँछौँ। पछि म बाहिर गएपछि तपाईँहरूलाई बजार गइरहनु पर्ने झन्झट पनि हुँदैन केही समयलाई।
मरमसला सकिया छ, खात्रा खुत्रो के के पाइन्छ यसो हेरेर लिएन, पैसाले भ्यायो भने।
तल शीतल साहुको पसलमा जानु, उसले मिलाएर सस्तोमा दिन्छ। लत्ता कपडामा धेरै खर्च नगर्नु।
हुन्छ भाइ, ल गयो है त।
ल ल छिटै जाऊ, बस छुट्ला।
हुन्छ ल।
ल तपाईँको पनि बस छुट्न लाग्यो कि क्या हो? कताको सवारी?
म गाउँ डुलेर आउँछु।
एकछिन घरमा बस्नु हुँदैन? लहर लहर हिँड्यो, गाउँ गाउँ चाहार्यो, गफ चुट्यो, कस्तो मान्छे छ भने नि।
होइन कति कराई भने तिमी? ल बसिरहेको चुप्प लागेर म यसो गाउँ घुमेर आउँछु।
एकछिन घरमा बस्नु हुँदैन कसैलाई। भयो त अब सबैजना लाहा बाहा लाग्यो। अब काम जति यतै लथालिङ्ग उतै लथालिङ्ग हुने गरी थुपारेको छ। अब मैले गर्नुपर्ने त होला नि, कसैलाई बोलिसक्नु छैन। एउटालाई बोल्यो भने अर्कोले ओठ ढपक्क ढाकेको छ, अर्कोले बोल्यो उसले ओठ ढपक्क ढाकेको छ, बिचमा फाल्टु म। हे भगवान्, कुन जुनीमा के ऋण खाएर छु मैले यिनीहरूको, एक एक गरी तिरिरहेको छु। आउला नि कुनै दिन मेरो पनि पालो, एक एक हिसाब चुक्ता गर्छु, यसो छोड्छु भन्दा नि आउला नि।
धन्न बोट बिरुवाको छहारी मुनि बस्न पाएको छ र अलिअलि शीतलको महसुस भइरहेछ।
ढोक गरे बदी दाइ।
भाइ के भने ल बस।
होइन एक्लै बस्नु भएको छ त?
अब एक्लै त हो नि, जन्मेकै एक्लै,
अनि आरामै हुनुहुन्छ नि?
आराम छु बाबु। अनि आजभोलि तिमी केमा व्यस्त हो? म कतै देख्दिनँ त।
अब जान त कतै पनि गएको छैन दाइ। अब यसो भन्यो उसो भन्यो, यता भन्यो उता भन्यो, त्यही त हो नि घर गृहस्थीको काम। तपाईँलाई थाहा छँदैछ नि।
अनि छोरो उड्ने भनेको थियो त, कहिले हो कि उडिसक्यो?
अब केही दिनमा उठ्छ दाइ।
गाउँका सबै बाहिर, अब हामी हिँड्न नसक्ने बुढाखाडा यस्तै मात्रै रहने हो गाउँमा।
अब के गर्ने दाइ, समय काल जुग जमाना अब कस्ता आए कस्ता आए।
हामीले दिएको आशिष डाँडा काँडा ढाकुन भनेर जुन सन्तानलाई दिएको थियौँ नि, त्यो त लागे जस्तो छ त। ऊ बेला हाम्रा सन्तानलाई आशिष दिँदा आफ्नै देशको डाँडा काँडा ढाकुन भनेर आशिष दिन पर्ने रहेछ। अब भुल गरेर डाँडा काँडा ढाकुन मात्रै भनियो, अहिले विदेशीको डाँडा काँडा ढाक्न गए।
तपाईँको कुरा गजब छ बद्री दाइ। अब त्यसै भनेका हुन् त, आगो ताप्नु मुढाको, कुरा सुन्नु बुढाको भनेर। तपाईँको कुरामा सत्यता छ है दाइ।
बद्री भाइ
ओहो गुरु नमस्कार, आउनुहोस्, बसौँ
नमस्कार नमस्कार। ओहो शिव भाइ के छ?
ठिक छ पण्डितजी,
बस्नै पऱ्यो ल। म नि
बस्नु न बस्नु।
बसौँ बसौँ एकछिन बसौँ।
थाकेर आएको भाइ, शीतल रहेछ, कस्तो र शीतल रहेछ ल, छारी मुनि बसेर रहेछ ल, म नि एकछिन थाकेर आएको बसेँ ल भाउ ल।
हस् ठिक छ गुरु।
के छ भाउ?
अनि पण्डित कता पुगेर आउनुभयो त?
ए त्यो माथि पूजा थियो त्यहाँ गएर आएको चाहिँ भाइ।
कसको घरमा पूजा थियो र पण्डित?
त्यो खेमराजको घरमा पूजा थियो त्यहाँ सकेर आएको बाबु।
यो बेला के को चाहिँ पूजा लाग्यो त? हामीलाई त निम्त पनि गरेनन्।
ठुलो पूजा होइन रहेछ, घर पैँचो गर्नुपर्ने रहेछ, आफ्नो परिवार बसेर मात्रै पूजा गरेर। पछि ठुलो पूजा गरेर गाउँलेलाई पनि बोलाउँछु भन्ने कुरा गरेका थिए।
ओहो, खेमराजले घर बनायो? कस्तो चाहिँ घर बनायो त्यसले? घरै बनाउने हैसियतको मान्छे त होइन त्यो। मलाई पनि मेलामा बोलाउनु भनेर भन्दै हिँड्ने मान्छेले त्यसले घरै पो बनायो।
तर जे भए पनि राम्रै गरेछ। कति चाहिँ दुःख मात्रै पाओस् त त्यो बिचराले।
5 तले घर, छोरो विदेश गएको रहेछ, केही वर्षमा त्यत्रो घर ठडाएछ। केही नै भए खेमराज यताउति गरेर घर विवाह टार्थ्यो, अहिले त कहाँबाट कहाँ पुगेछ। शास्त्रमा लेखेकै हो नि, पुरुषको भाग्य स्त्रीको चरित्र बदल्ने बेरै छैन नि। शास्त्रमा लेखेको कुरा ठिकै त रहेछ नि।
ल सुन्नुभयो बदी दाइ, त्यसै सबै विदेश जान लाग्या हुन् त, कमाउन जान लाग्या हुन् नि। अब खेमराले त घर बनायो, त्यो पनि 5-5 तले। अब विदेश नगएको भए त्यो घर बनाउन सम्भव थियो त?
म पनि मेरो छोरालाई अलि ऋण लाए पनि लागोस्, बाहिरै पठाउँछु।
तिमीहरूले बाहिर गएर कमाएको चाहिँ राम्रो देखाएको छौ, ऊ त्यो माथिको मैयालाई देखाएको छौ तिमीहरूले? ल भन, कम्ताको दुःख पाएकी छ त्यसले। बुढा बिते भएका दुईटा छोरा पनि विदेशमा, बिचरा बाउ मर्दा पनि आउन पाएनन्। के राम्रो भयो त विदेश गएर? कोही मरेर बाक्सामा आएका छन्, राम्रो भयो त? हामी राम्रो मात्रै हेर्छौँ, कुरा गर्छौँ, नराम्रो कुरा नि हेर न, कति बिजोग छ।
ए छोड्दिनँ दाइ, यो विरक्त लाग्ने कुरा के गर्नु। बरु पण्डित बाजे, अब तपाईँ त चिना पनि हेर्नुहुन्छ, अब मेरो छोरो पनि विदेश जाँदैछ, त्यसको ग्रहदशा के रहेछ यसो हेरिदिन पाए हुन्थ्यो। अनि मेरो छोराले पनि कहिले त्यत्रो घर बनाउला, मैले पनि यसो आश गरेर बस्नु पर्यो नि पण्डित बाजे।
त्यत्तिकै कहाँ हेरिदिन्छन्, दक्षिणा पनि चाहियो नि त।
यसो दान दिनु पर्दैन। तिम्रो छोराको जन्ममिति कति?
मेरो छोराको 2055 वैशाख 29 गते दिउँसोको 12 बजे।
तिम्रो छोरो विदेश जान सक्दैन। पहिला पनि धेरै दुःख दिएर छ, अहिले अब झन् धेरै दुःख दिन्छ।
के भन्नुहुन्छ तपाईँ? कस्तो खालको विद्या हो तपाईँको? तपाईँलाई केही पनि आउँदैन जस्तो लाग्यो मलाई। मेरो छोराको बाहिरको भिसा आइसक्यो, टिकट पनि काटिसके, कसरी बाहिर जाँदैन?
शास्त्र झुटो हुँदैन, हुने कुरा भएरै छोड्छ, टारेर टर्दैन। तिम्रो घरायसी जीवन राम्रो देख्दिनँ। छोराले निकै गल्ती गरेछ, त्यो गल्तीको सजाय तिमीले पनि भोग्नै पर्छ। मलाई अरू कुरा केही नसोध्नु, सत्य कुरा यिनै हो। म यति भन्छु, तिम्रो कान्छो छोरामा भविष्य देखाएको छ भने तिमी मूर्ख।
पुरै झुट। पण्डितहरू ढोङ्गी हुन्छन्, हावा हावा कुरा गर्छन् भन्ने सुनेको थिएँ, साँचो रहेछ। तपाईँ पनि उही खालको हुँदो रहेछ। तपाईँप्रतिको मेरो विश्वास हट्यो बाजे।
म अर्को ठाउँमा पूजामा जानु छ, तर तिमी सतर्क हुने, बेलैमा होस पुर्याउने, आउने दिन राम्रो छैन। मैले बोलेको कुरा नराम्रो लाग्यो होला, तर तितो सत्य हुन्छ। ल त शिव भाइ, म त हिँडी अलिक खतरा छ है बाबु।
यस्ता यस्ता पनि पण्डित अरे, मान्छेलाई त्यत्तिकै अत्याइदिने। भोलि के हुन्छ कसलाई के थाहा? भोलिको बारेमा देउतालाई त थाहा हुन्न भन्थे, यसलाई के थाहा? थाहा हुने भए 90 सालको भूकम्प, 72 सालको भूकम्प जाने कुरा पनि थाहा हुन्थ्यो नि। यिनीहरूलाई थाहा हुने भए त्यसै मान्छे मर्थे।
पण्डितलाई यसरी गाली गर्नुहुन्न के शिव भाइ? एउटा कुरा ख्याल गर, यी पण्डितले भनेका कुरा फरक खाँदैन। उही बेलादेखि 12 गाउँ चिनेका पण्डित हुन्, झुटो बोल्ने पण्डित होइनन् के? मैले कहिले पनि सुनेको छैन यी पण्डितले झुटो कुरो बोलेको हो भनेर। सजग भएर बस, बरु के गर्दा ती दिन दशा टार्न सकिन्छ बुझ।
केही हुँदैन दाइ, केही हुँदैन। यिनीहरूलाई के पनि थाहा छैन। दोष छ, यसो भयो उसो भयो भनेर शान्ति गराउने नाममा यिनीहरू पैसा ठग्छन्। भेष मात्रै शुद्ध भएर के गर्नु, मन गलत भएपछि।
बजार भन्नु मात्र त रहेछ नि, गतिलो सामान केही पाएको होइन। अब बाँकी रहेको सामान त उतै काठमाडौँ गएर किन्छु म।
हुन्छ। कस्तो है बजार रे, केही पाउँदैन भने त्यही पनि बजारको नाम मात्रै त्यहाँ अचम्मै।
अब म विदेश जान्छु, टन्न पैसा कमाउँछु, त्यसपछि हामी बजारतिरै झर्नुपर्छ है।
छोरा पाउनु कहिले कहिले, भोटो सिउनु अहिले।
ले विश्वास नगरेको मेरो, मोहित हो मोहित, मोहितले जे बोल्छ नि पुरा गर्छ। टन्न पैसा कमाएपछि तिमीलाई सुखै सुखमा राख्छु, बजारतिर झार्छु के।
हेरौँला हेरौँला।
के गरेको?
के गर्न लाग्नु भएको?
के गरेको?
छोडिदिनु न।
के गरेको तिमीहरूले?
शक्ति यो शक्ति परिवारको माया नै हो शक्ति। शक्ति यो शक्ति परिवारको माया नै हो शक्ति। भाकेर हुन्न देवी देउता, भाकेर हुन्न देवी देउता, नमागेर नै पाइन्छ खुसी। जसले गर्छ परिवारको भक्ति, जसले गर्छ परिवारको भक्ति, त्यहीबाट मिल्छ संसार जित्ने शक्ति।